सो हामीले कम्युटर सेगमेन्टको बाइकको त धेरै नै कुरा गरौँ, धेरैवटा भिडियो पनि चल्यो र त्यो सँगसँगै अब आज हामी कुरा गर्नेछौँ एडभेन्चर बाइक, जुन चाहिँ हामीले नेपालमा पाउन सक्ने कम्पनीहरूले हामीलाई प्रोभाइड गरिरहेको बाइकहरूको बारेमा कुरा गर्नेछौँ। र यसमा चाहिँ हामी के कुरा गर्छौँ त भन्दाखेरि यसको प्राइसको बारेमा, यसको स्पेक्सको बारेमा र अनि यो बाइक चाहिँ कस्तो पर्पजको लागि हो र यो बाइकको ड्युरेबिलिटी कस्तो छ, यसरी नै कुरा गर्दै यो भिडियोको लास्टसम्ममा चाहिँ तपाईँलाई कुन चाहिँ बाइक किन्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ भनेर म कन्फर्मेसन गराइदिनेछु। र मैले सुरुमै राखेको छु अहिले मार्केटमा आएको चल्दो बोल्दो CF Moto 450 MT। र CF Moto 450 MT को कुरा गर्नुपर्दाखेरि 449.5 सीसीको लिक्विड कुल DOHC engine पाउन सकिन्छ भनेदेखि यसको पावरको कुरा गर्नुपर्दाखेरि 44.5 PS को पावर चाहिँ 8500 RPM मा पाउन सक्छौँ। सँगसँगै टर्कको कुरा गर्नुपर्दाखेरि 6250 RPM मा चाहिँ यसको पुरै टर्क जेनेरेट हुने गर्दछ, जुन चाहिँ एकदमै राम्रो पनि हो। र यो 44 NM को टर्क चाहिँ त्यति चाँडै त्यति तलको RPM मा जेनेरेट हुँदा चाहिँ हामीलाई अफरोडमा एकदमै सजिलो पनि हुने गर्दछ। र यसमा हामीले फिचर्स के के पाउन सक्छौँ त? र यसको फिचरको कुरा गर्नुपर्दाखेरि यसमा KYB को सस्पेन्सन पाउन सकिन्छ, पुरै LED display पाउन सकिन्छ, ब्लुटुथ कनेक्ट गर्नु मिल्यो हजुरको। र सँगसँगै यसमा 17.5 लिटरको म्यासिभ फ्युल ट्याङ्क पाउन सकिन्छ र यसमा dual channel plus traction control पनि पाउन सकिन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई एकदमै सजिलो पनि हुने गर्दछ। र यसमा राइड मोड पनि फरक फरक पाउन सकिनेछ। र यसको मार्केट प्राइसको कुरा गर्नुपर्दाखेरि 12.5 लाख रहेको छ, जुन चाहिँ लगभग लगभग यो बाइकको क्वालिटी हेर्दा र अनि यो बाइकको डिजाइन अनुसारले चाहिँ एकदम नै राम्रो पनि छ। बाइकको चाहिँ एउटा ड्रब्याक भनेको के हो भने चाइनिज कम्पनी भन्ने हल्ला पनि छ, तर यो वास्तविकमै चाहिँ चाइनिज कम्पनी भए पनि क्वालिटी चाहिँ युरोपियन कम्पनीलाई मिट गराएर बनाएको हुन्छ र यो चाहिँ युरो 5 स्ट्यान्डर्डको बाइक हुन्छ, BS6 BS4 भन्दा पनि। र अनि यो बाइकको अर्को एउटा फाइदाको कुरा गर्नुपर्दा चाहिँ यो बाइक चाहिँ प्योर टुरर बाइक देखिन्छ। यो चाहिँ एकदमै एडभेन्चर हङ्ग्री भइरहेको जस्तो देखिन्छ। अलिकति मनमा दुविधा चाहिँ के हुन्छ भने स्पेयर पार्ट्स कतिको पाइन्छ पाइँदैन भन्ने कुरा यो चाहिँ एकदम मनमा भइरहेको हुन्छ मान्छेहरूको। सँगसँगै यसको सर्भिस सेन्टरहरू चाहिँ बिस्तारो नेपालमा ग्रोथ चाहिँ हुँदैछ, तर यसको जुन पहिलाको छाप थियो त्यो छापले गर्दा चाहिँ अहिले रिसेन्टली पनि मार्केटमा त्यही छाप चाहिँ परिरहेको छ, जुन चाहिँ सर्भिस सेन्टर छैन, राम्ररी स्पेयर पार्ट्स पाउँदैन भन्ने छ। त्यसको कारणले गर्दा पनि मार्केटमा त्यस्तो धेरै चाहिँ बिक्री भइरहेको पाइँदैन। तर पनि एडभेन्चर लभरहरूले चाहिँ यो बाइक जस्तो सुकै कन्डिसनमा किन्नु भइरहेको मैले देखिरहेको छु, जुन चाहिँ 400 देखि 500 सीसीको सेगमेन्टमा एकदमै राम्रो बाइक पनि हो। मैले दोस्रो नम्बरमा राखेको छु KTM Adventure 390। जसको कुरा गर्नु पर्दाखेरि चाहिँ 373.3 सीसीको इन्जिन पाउन सकिन्छ भने KTM भन्नु साथै एकदम एग्रेसिभ हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। सँगसँगै यसको पावर कुरा गर्नु पर्दाखेरि 43 PS को पावर चाहिँ 9000 RPM मा जेनेरेट हुने गर्दछ भनेदेखि 37 NM को टर्क चाहिँ 7000 RPM मा जेनेरेट हुने गर्छ। यसमा चाहिँ single cylinder liquid cooled engine हुने भएकोले गर्दाखेरि पनि यसको चाहिँ एकदमै पावर फिल हुन्छ र अफरोडको लागि पर्फेक्ट जस्तो पनि लाग्छ मेरो विचारमा चाहिँ। प्लस यसको चाहिँ सर्भिस सेन्टर पनि राम्रो छ र सामान पनि मजाले इजिली नै एभाइलेबल भइरहेको हुन्छ। हो, कुनै कुनै पार्ट्सहरू अलिकति पाउनु गाह्रो हुन्छ, त्यो चाहिँ बिस्तारो सर्भिस सेन्टर ल्याइन्छ। तर धेरै ठाउँमा, नेपालको धेरै ठाउँमा चाहिँ यसको सर्भिस सेन्टरहरू प्लस सोरुम खोलिसकेको छ, जहाँबाट पनि तपाईँले किन्न सक्नुहुन्छ, इजिली एभाइलेबल छ, सजिलो राम्रो पनि हो। र यसको नयाँ मोडल पनि छिटै नै नेपालमा आउँदैछ। अहिले चाहिँ रिसेन्टली पुरानै मोडल चलिरहेको छ भने इन्डियामा चाहिँ नयाँ मोडल लन्च भइसकेको छ यसको चाहिँ। र यो बाइकको फिचर्सको कुरा गर्नुपर्दाखेरि WP एपेक्सको सस्पेन्सन पाउन सकिन्छ अगाडि पछाडि, जुन चाहिँ एकदमै राम्रो छ सस्पेन्सन, तर पछाडिपट्टि साइडको सस्पेन्सन चाहिँ हल्का हार्डर साइडमा छ भनेदेखि स्लिपर क्लच पाउन सक्नुहुन्छ, ट्र्याक्सन कन्ट्रोल पाउन सक्नुहुन्छ, कर्नरिङ एबिएस पाउन सक्नुहुन्छ, ड्युअल च्यानल एबिएस त हुने नै भइहाल्यो, जसको कारणले गर्दाखेरि तपाईँलाई अफरोड अनरोडमा एकदमै सजिलो हुने भयो। र यसमा पनि राइडिङ मोडहरू दुई तिनवटा दिने गरेको छ, अफरोड मोड, स्ट्रिट मोड दिएको छ, जसको कारणले गर्दा चाहिँ तपाईँ जस्तो सिचुएसनमा चलाइरहनु भएको छ त्यही अनुसारको चाहिँ बाइकले पावर दिने गर्दछ भनेदेखि नेपालमा पाइने एडभेन्चर बाइकहरू मध्येमै सबैभन्दा धेरै टेक्नोलोजी भएर आएको बाइक जस्तो पनि लाग्छ मलाई। र सँगसँगै यसको अर्को कुरा गर्नुपर्दा यसको चाहिँ 175 किलोमिटर प्रति घन्टाको चाहिँ टप स्पिड रहेको छ, जुन चाहिँ तपाईँले हाइवेमा पनि मजाले क्रुजिङ गर्न सक्नुहुन्छ, पावरमा कुनै ल्यागिङ हुँदैन। प्लस यसमा चाहिँ माइलेज पनि राम्रै नै छ। र तेस्रो नम्बरमा राखेको छु KTM Adventure 250। यो पनि KTM कै बाइक रहेको छ, जुन चाहिँ पहिलाको KTM 390 को भन्दा चाहिँ प्राइस चाहिँ अलिकति कममा आउने गर्दछ यो बाइक। यो बाइकको इन्जिन सीसीको कुरा गर्नुपर्दा 248.8 सीसीको इन्जिन रहेको छ। पावर कुरा गर्नुपर्दा 29.6 PS को पावर चाहिँ 9000 RPM मा जेनेरेट हुने गर्दछ भने 24 PS को पावर चाहिँ 7500 RPM मा जेनेरेट हुने गर्दछ, जसको कारणले गर्दाखेरि तपाईँलाई पावर त्यस्तो ल्यागिङ फिल चाहिँ हुँदैन। तर यो बाइकमा चाहिँ एकदमै झड्का दिने पावर भन्दा पनि लिनियर पावर रहेको मैले पाइरहेको छु। म आफैले नै ओन गरिरहेको छु र म आफै नै यो बाइक नर्मली चलाइरहेको हुन्छु र अफरोडमा चाहिँ कहीँ पनि त्यस्तो गाह्रो हुने, नतान्ने यताउति भन्ने चाहिँ यसमा छैन। फिचरको कुरा गर्नुपर्दाखेरि यसमा पनि तपाईँले स्लिपर क्लच पाउन सक्नुहुन्छ, WP कै सस्पेन्सन पाउन सक्नुहुन्छ भनेदेखि यसमा तपाईँले चाहिँ नर्मल डिस्प्ले पाउन सक्नुहुन्छ, LED display मात्र पाउन सक्नुहुन्छ, जुन चाहिँ कलर डिस्प्लेमा रहेको छैन, तर त्यसमा पनि तपाईँले हरेक फिचरहरू प्रयोग गर्न सक्नुहुन्छ। र यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोलहरूको चाहिँ अप्सन दिएको छैन। र यो बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि 7,19,000 रहेको छ। यसको चाहिँ नयाँ मोडल पनि अझै मार्केटमा आउनेवालामा छ, जुन चाहिँ इन्डियामा लन्च भइसकेको छ। तर यसको नयाँ मोडलको प्रब्लम के छ भने इन्जिन र यसको क्वालिटी चाहिँ यो अहिले भइरहेको मोडल जति पनि छ कि छैन भन्ने चाहिँ मलाई डर लागिरहेको छ, किनभने हामीले चाहिँ LC4C इन्जिनमा चाहिँ त्यस्तो धेरै रिफाइनमेन्ट पाइरहेको छैनौँ KTM बाट। पुरानै इन्जिन चाहिँ बरु अझै राम्रो बलियो थियो भनेदेखि पावर चाहिँ धेरै हुन्छ LC4C इन्जिनमा। यदि तपाईँ चाहिँ पावर खोजिरहनु भएको छ नि नयाँ किन्नु सक्नुहुन्छ, नयाँ लुक्स चाहिरहेको छ नयाँ किन्नु सक्नुहुन्छ, होइन भने यही बाइक पनि तपाईँले अहिले नै सोरुममा गएर लिन सक्नुहुन्छ। धेरैवटा सोरुममा चाहिँ यो स्टक आउट भइसकेको हुनु पनि सक्छ। मैले चौथो नम्बरमा राखेको छु रोयल इनफिल्डको हिमालयन 450। र यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि 452 सीसीको इन्जिन रहेको छ भनेदेखि यो इन्जिनको कुरा गर्नुपर्दा गर्दाखेरि लिक्विड कुल इन्जिन हो भनेदेखि पावर कुरा गर्नुपर्दाखेरि 40 पिएसको पावर चाहिँ 8000 आरपिएममा जेनेरेट हुने गर्दछ भने सँगसँगै 40 एनएमको टर्क चाहिँ 5500 आरपिएममा जेनेरेट हुने गर्छ, जसको कारणले गर्दाखेरि यसको लो इन्ड पावर चाहिँ एकदमै खतरा हुन्छ। तर यो चाहिँ बाइक अलिकति हेभियर साइडमा छ, जसको कारणले गर्दाखेरि त्यो पावर टु वेट रेसियो चाहिँ अलिकति नमिलेको कारणले गर्दाखेरि तलको टर्क धेरै भए पनि तान्दाखेरि चाहिँ एकदमै स्मुथ तरिकाले तानिरहेको फिल हुन्छ, जुन चाहिँ एकदम झड्का दिएर तान्ने फिल हुँदैन। किनभने लो वेट भयो भने पावर धेरै हुँदाखेरि, टर्क धेरै हुँदाखेरि झड्का आउने सम्भावना हुन्थ्यो बाइकमा भनेदेखि यसमा चाहिँ त्यस्तो धेरै झड्का आउँछ जस्तो मलाई फिल हुँदैन। फिचर्सको कुरा गर्नुपर्दाखेरि 17 लिटरको फ्युल ट्याङ्क रहेको छ भनेदेखि ड्युल च्यानल एबिएस पाउन सक्नुहुनेछ, सोवाको युएसडी फर्क पाउन सक्नुहुन्छ, 230 एमएमको ग्राउन्ड क्लियरेन्स पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ राम्रै नै हो एडभेन्चर बाइकको लागि। धेरै ग्राउन्ड क्लियरेन्स भन्दा पनि ठिकै ग्राउन्ड क्लियरेन्स राम्रो हुन्छ, किनभने एडभेन्चर भनेको कहिलेकाहीँ हाइवेमा पनि लिएर हिँड्नुपर्ने हुन्छ र एकदमै धेरै ग्राउन्ड क्लियरेन्स भएको बाइक लिँदा पनि तपाईँको हाइवेहरूमा बब्लिङ हुने सम्भावना चाहिँ अलिकति धेरै नै हुने गर्दछ। र यसको मार्केट प्राइसको कुरा गर्नुपर्दाखेरि 10 लाखभन्दा माथि पर्न जान्छ यो बाइकलाई चाहिँ। एक्ज्याक्ट प्राइस चाहिँ वेबसाइटहरूमा मेन्सन नभएकोले मैले पनि मेन्सन गरिदिएको छैन, तर अराउन्ड यसको चाहिँ 10 लाख जति पर्न जान्छ यो बाइकको कुरा गर्नुपर्दाखेरि। प्रोजको कुरा गर्नुपर्दाखेरि बाइक एकदमै अब रोयल इन्फिल्डको भनेपछि त्यसै पनि राम्रो नै हुन्छ, टिकाउ पनि छ यो बाइक चाहिँ, अरू बाइकको कम्पेरिजनमा टिकाउ पनि छ। यसको सामान प्रोडक्ट पनि पाउने भयो, स्पेयर पार्ट्सहरू पनि पाउने भइ नै हाल्यो भनेदेखि यसको चाहिँ अलिकति ड्रब्याकको कुरा गर्नुपर्दाखेरि लो एन्डमा चाहिँ अलिकति भाइब्रेसन आउने गर्दछ भनेदेखि तपाईँ चाहिँ अलिकति सर्ट हाइटको हुनुहुन्छ, अलिकति लुरे हुनुहुन्छ भने चाहिँ यो अलिकति बाइक हेभी हुनसक्छ। तपाईँलाई कतै कतै तपाईँले खुट्टा टेकेर अप्ठ्यारो ठाउँमा अब्सट्याकलहरूमा ठ्याक्क रोक्नुपर्ने बेलामा चाहिँ तपाईँलाई रोक्नु गाह्रो हुने सम्भावना पनि छ, जसको कारणले गर्दा तपाईँको एक्सिडेन्ट हुने चान्स पनि धेरै नै छ यो बाइकमा। र तपाईँले चाहिँ यो बाइकलाई एकदम हाई स्पिडमा कन्ट्रोल गर्नुको लागि चाहिँ मजाले बलै लगाउनु पर्ने जस्तो फिल चाहिँ हुने रहेछ। यो बाइक चाहिँ बेसिकल्ली 5.5 भन्दा माथिकोले लिनुहुन्छ भने चाहिँ एकदम राम्रो। र मैले पाँचौँमा नम्बरमा राखेको छु सुजुकी भी स्टर्म 250। यो बाइक यसो हेर्दा पनि पहिलाको 250मा अगाडि भाइजर हालेको जस्तो देखिन्छ, तर पनि यसलाई एडभेन्चर बाइक भनिरहेको भएर मैले एडभेन्चर बाइककै लिस्टमा राखिदिएको छु। पहिलाको सुजुकीको जिक्सर 250को भन्दा चाहिँ अलिकति यसको ग्राउन्ड क्लियरेन्स पनि धेरै अनि सस्पेन्सन ट्राभल पनि अलिकति धेरै भएको भएर पनि यसलाई एडभेन्चर बाइककै रूपमा पनि लिन सकिन्छ। र यसको इन्जिन सिसी कुरा गर्नुपर्दाखेरि 248 सिसीको इन्जिन रहेको छ भनेदेखि यसमा चाहिँ liquid cool straight twin engine पाउन सकिन्छ भनेदेखि पावर कुरा गर्नुपर्दाखेरि 24 पिएसको पावर चाहिँ 8000 आरपिएममा जेनेरेट हुने गर्दछ भनेदेखि टर्कको कुरा गर्नुपर्दाखेरि 22 एनएमको टर्क चाहिँ 6500 आरपिएममा जेनेरेट हुने गर्दछ। र यसको पनि लो एन्ड पावर राम्रै नै छ। सुजुकीको बाइकहरू चाहिँ नर्मल्ली कस्तो हुन्छ भने लङ टर्म त लङ टर्मै टिक्ने हो, तर नेपालमा चाहिँ कस्तो छाप बसिसक्यो भनेदेखि सुजुकीको बाइक पनि त्यस्तो राम्रो छैन अनि यसको चाहिँ मान्छेहरूले विज्ञापनहरू पनि एकदम कम देख्ने अनि मार्केटिङ स्ट्राटेजी अलिकति गतिलो नभएर पनि होला। र सँगसँगै यसमा चाहिँ के छ भने मेजर अपडेटहरू नलिएर आउने, नयाँ बाइकमा आउने टेक्नोलोजीहरू लिएर नआउने कारणले गर्दा पनि सुजुकीको बाइक चाहिँ खासै बिक्री नभइरहेको जस्तो लाग्छ। यसको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दाखेरि 17.3 लिटरको फ्युल ट्याङ्क रहेको छ भनेदेखि यसको कार्ब वेटको कुरा गर्नुपर्दाखेरि 188 केजी रहेको छ। यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ tubeless tyre, LED headlight, LED side light, सँगसँगै तपाईँले ड्युअल च्यानल एबिएस पनि पाउन सक्नुहुनेछ। यसको चाहिँ अलिकति एडभेन्चर बाइक भइकन नि वेट 188 केजी भनेको अलिकति धेरै नै हो जस्तो लाग्छ। यसको चाहिँ फ्रेमिङहरूमा यसको आउटर बडी पार्ट चाहिँ प्लास्टिकको हुँदा हुँदै पनि अलिकति वेट चाहिँ धेरै हो कि जस्तो मलाई फिल चाहिँ हुन्छ। बाइकको कुरा गर्नुपर्दाखेरि तपाईँले 6 देखि 7 लाखको बिचमा यो बाइक किन्न सक्नुहुन्छ। लगभग 6.20 6.30 जस्तै त्यस्तै छ अहिले यसको प्राइस भनेको। पहिला चाहिँ अलिकति महँगै थियो, अहिले चाहिँ रिसेन्टली फेरि रिलन्च गरेर यो बाइकको चाहिँ प्राइस घटाइरहेको छ। अनि तपाईँ चाहिँ एउटा लोवर सेगमेन्टमा राम्रो खालको बाइक खोजिरहनु भएको छ भने यो बाइक पनि राम्रै हुनसक्छ। चाहिँ यसको अप्सनमा केटिएम एडभेन्चर 250 नै किन्नु भन्छु, किनकि केटिएम एडभेन्चरको 250 जतिको लुक, 250 जति मजा चाहिँ यो बाइकमा चाहिँ छैन। मलाई बेसिकली त्यस्तै फिल भइरहेको छ। 6 नम्बरमा राखेको छु हिरो एक्सपल्स 4V pro. जसको कुरा गर्नुपर्दाखेरि 199 सिसीको इन्जिन पाउन सकिन्छ भनेदेखि ओइल कुल्ड इन्जिन पाउन सकिन्छ, लिक्विड कुल्ड पाइँदैन, जसको कारणले गर्दा चाहिँ अलिकति इन्जिन तात्तिने सम्भावना चाहिँ धेरै हुन्छ। तर हिरोको बाइकहरूमा, होन्डाको बाइकहरूमा चाहिँ लिक्विड कुल नभइकन ओइल कुल भए पनि बाइकमा चाहिँ हिटिङ इस्यु चाहिँ त्यस्तो धेरै आइरहेको मलाई चाहिँ थाहा छैन अहिलेसम्म। पावर कुरा गर्नुपर्दाखेरि 19.1 पिएसको पावर चाहिँ 8500 आरपिएममा जेनेरेट हुने गर्दछ भने यसको टर्कको कुरा गर्नुपर्दाखेरि 17.35 एनएमको टर्क चाहिँ 6500 आरपिएममा जेनेरेट हुने गर्दछ भने बेसिकल्ली यो बाइक चाहिँ बिगिनर्स एडभेन्चर टुरर हुनुहुन्छ, तपाईँ बिगिनर्स हुनुहुन्छ र नर्मल्ली अब धेरै पावर भएको बाइक खोज्नुहुन्न, ठिक्कको बाइक खोज्नुहुन्छ, प्राइस पनि ठिक्कैको भएको खोज्नुहुन्छ भने यो बाइक तपाईँलाई बेस्ट हुनसक्छ। सँगसँगै यसको लुक्स त अहिले हिरोले एकदमै बजारमा च्यालेन्जै गर्ने खालको लिएर आएको छ भनेदेखि त्यो हिसाबले सोचेको त्यही हिसाबले यो बाइक बिक्री पनि भइरहेको छ अनि धेरैजनाले मन पनि पराइदिइरहनु भएको छ। यसको मोडको कुरा गर्नुपर्दाखेरि तिनवटा मोड पाउन सकिन्छ र यस सँगसँगै यसमा ड्युअल च्यानल एबिएस पनि रहेको छ भनेदेखि यसमा प्रोजेक्टेड हेडल्याम्प पाउन सकिन्छ, र्याली विन्डसिल्ड पाउन सकिने भयो भनेदेखि सँगसँगै युएसबी पोर्ट र 270 एमएम ग्राउन्ड क्लियरेन्स पाउन सकिन्छ, जुन चाहिँ म्यासिभ नै हो। र यो चाहिँ बाइक अलिकति अग्लो नै छ, यो चाहिँ तपाईँलाई 5'3 भन्दा तलको हुनुहुन्छ यो बाइक ह्यान्डल गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। तर वेट चाहिँ यो बाइकको नर्मली सुजुकीको भी स्ट्रमको भन्दा चाहिँ यसको वेट अलिकति कम भएको कारणले गर्दा तपाईँलाई ह्यान्डलिङ गर्नु अलिक सजिलो हुन्छ र अफरोड ट्रेल्सहरूमा पनि एकदम सजिलो हुन्छ, त्यस्तो धेरै गाह्रो फिल चाहिँ हुँदैन हजुरलाई। यो बाइकको प्राइसको कुरा गर्नु भन्दाखेरि 4,79,900 मात्र रहेको छ, जुन चाहिँ यो सेगमेन्टमै सबैभन्दा सस्तो बाइक जस्तो पनि लाग्छ मलाई। सस्तो भन्दैमा नराम्रो होइन कि क्वालिटी र गुणस्तरमा एकदमै राम्रो छ। नर्मल्ली यो बाइकमा त्यस्तो धेरै डिफेक्ट केही पनि छैन। सँगसँगै यो बाइक चाहिँ एकदम सस्तोमा तपाईँ एडभेन्चर गर्नु खोज्नुहुन्छ भनेदेखि यो बाइक एकदमै राम्रो छ र माइलेज पनि यसको भनेको 35 भन्दा माथि नै दिन्छ यसले माइलेज र तपाईँलाई हरेकको एङ्गलबाट चाहिँ यसले साथ दिन्छ। यदि तपाईँ चाहिँ बजेट सेगमेन्टमा एडभेन्चर बाइक खोजिरहनु भएको छ भने अरू बाइकले छोडेर यो बाइक किन्न सक्नुहुनेछ। र अलिअलि हल्ला सुने अनुसारको चाहिँ यसको इन्जिनमा चाहिँ हल्का डिफेक्ट छ भन्ने हल्ला चाहिँ सुनिरहेको छु। यसको लिजिट न्युजहरू चाहिँ मैले नपाएको हुँदाखेरि चाहिँ अब 100% त्यही कुरा हो कि होइन भन्ने कुरा आफ्नो ठाउँमा छ भनेदेखि, तर पनि अब त्यत्रो कम्पनीले बनाएको बाइकमा त्यस्तो इन्जिनमै डिफेक्ट भएर त आउँदैन होला। यदि आइहाले पनि कम्पनीले मजाले हेरिदिन्छ, ढुक्क भएर किन्न सक्नुहुन्छ। मलाई चाहिँ यो बाइक आफैलाई पनि एकदम मनपर्ने बाइक हो। यदि म एडभेन्चर बाइक किन्नु पर्यो र सस्तोमा किन्नु पर्यो भने यही बाइक चुज गर्छु। र मैले 7th नम्बरमा राखेको छु ट्रायम्फ स्क्र्याम्बलर 400X। यो बाइक चाहिँ स्क्र्याम्बलर बाइक हो, एडभेन्चर बाइक होइन। तपाईँहरूलाई म फेरि पनि भनिदिन्छु, यो बाइक एडभेन्चर बाइक होइन, तर पनि हामीले चाहिँ यो बाइकलाई नर्मल साधारण एडभेन्चरहरूमा टुरहरूमा लिएर जान सकिन्छ र लङ टुरमा पनि लिएर जान सकिन्छ। यसको चाहिँ बेसिकल्ली बनावट नै त्यही तरिकाले बनाएको छ भनेदेखि र यसको इन्जिन सिसी कुरा गर्नुपर्दा 398.15 सिसीको इन्जिन क्षमता रहेको छ भनेदेखि single cylinder liquid cooled 4 valve पाउन सकिन्छ। र सँगसँगै पावरको कुरा गर्नुपर्दाखेरि 40 पिएसको पावर चाहिँ 8500 आरपिएममा जेनेरेट हुने गर्दछ भनेदेखि 37.5 एनएमको टर्क चाहिँ 6500 आरपिएममा जेनेरेट हुने गर्दछ। तर यसको पावर र टर्कको रेसियो चाहिँ एकदमै राम्रो मिलेको पनि छ र यो बाइकमा चाहिँ नर्मली टुरहरू गर्दाखेरि त्यो एकदम धेरै गियर खेलाइरहनु पर्ने अवस्था चाहिँ मैले देखिनँ। 2 नम्बर 3 नम्बरमा राखेर तपाईँ डबल लोडमा हुनुहुन्छ भने 40-50 को स्पिडमा पनि मजाले क्रुजिङ गर्न सक्नुभयो। अझ धेरै स्पिड लानु मन लाग्यो भने त्यही गियरमा पनि अलिकति बाइक बटार्नु भयो भने एकदम राम्ररी पिकअप लिइरहेको थियो यो बाइकले। र यो बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि 150 एमएमको ट्राभल रहेको सस्पेन्सन पाउन सकिन्छ भनेदेखि यसमा चाहिँ हामीले ट्विन स्किन एक्जस्ट पाउन सक्छौँ, जसमा चाहिँ ट्विन ब्यारल पनि रहेको छ, जसको कारणले गर्दा बाइकको आवाज चाहिँ एकदम मिठो आउने गर्दछ। र यसको कार्बोर्डको कुरा गर्नुपर्दाखेरि 179 केजी छ। अलिकति बाइक चाहिँ हेभियर साइडमै छ र अलिकति बाइकको हाइट पनि राम्रै नै छ। तपाईँ 5 फिटभन्दा तलको हुनुहुन्छ भने चाहिँ यो बाइकलाई ह्यान्डल गर्नु अलिकति अप्ठ्यारो पर्न सक्छ तपाईँलाई। अफ रोडमा मात्र, अन रोडमा इजिली सकिन्छ भने अफ रोडमा चाहिँ हल्का अप्ठ्यारो फिल हुनसक्छ। अलिकति ठ्याक्क खुट्टा टेक्ने ठाउँमा मजाले खुट्टा टेक्नु भ्याउनु भएन भने चाहिँ बाइक एकदमै छिटो लड्ने सम्भावना पनि छ। यो बाइक चाहिँ बाइकको चाहिँ नर्मली मान्छेहरूले भनेअनुसार स्टक टायर चाहिँ अलिकति स्लिपरी छ भनेर भन्ने कुरा पनि सुनिरहेको थिएँ भनेदेखि अनि 90 भन्दा माथिको स्पिडमा चाहिँ हल्का भाइब्रेसन आएको हो कि भन्ने फिल गरिरहेको पनि राइडरहरूबाट मैले यसको चाहिँ रिभ्यू पाइरहेको थिएँ। तर मलाई चाहिँ बेसिकली म आफैले चलाउँदाखेरि भाइब्रेसन चाहिँ हो, हल्का भाइब्रेसन छ, तर यसमा चाहिँ क्रुजिङ गर्नुको लागि चाहिँ एकदमै सजिलो छ। अब यसलाई चाहिँ स्पोर्ट्स बाइकको तरिकाले अरू हामीले नेकेड बाइक चलाइरहेको तरिकाले चलाउँदा चाहिँ यो बाइक त्यो तरिकाले जाँदैन रहेछ। नर्मल्ली अब यो चाहिँ स्मुथ तरिकाले चलाउने हो, स्मुथ राइड छ तपाईँको भनेदेखि चाहिँ यो बाइक एकदमै राम्रो पनि छ र अनि अहिले भर्खरै लन्च भइरहेको पनि हो यो। र सँगसँगै यसको कारणले गर्दा पनि युवा पुस्तामा चाहिँ एकदमै धेरै मन पराइदिरहनु भएको छ भनेदेखि यसको प्राइसको कुरा गर्नु पर्दाखेरि अराउन्ड तपाईँले 7 लाखमा यो बाइक पाउन सक्नुहुन्छ। 7 लाखभन्दा माथि चाहिँ यो बाइकको प्राइस पर्दैन र 7 लाखमा यतिको प्रिमियम बाइक पाउनु भनेको नेपाली मार्केटमा एकदमै राम्रो हो। यो चाहिँ गोल्छा ग्रुपले भित्राएको भएर पनि होला सायद यो बाइकको प्राइस चाहिँ एकदमै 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 तल लोवर नै भन्नुपर्छ। नत्र चाहिँ यो बाइकको प्राइस म आफैले एक्सपेक्ट गर्दा नि सुरुमा लन्च हुँदाखेरि चाहिँ 12-13 लाख पर्ला, किनकि 400 सिसी भनेर सोचिरहन्थेँ, तर त्यो चाहिँ छैन। र अहिले चाहिँ रिसेन्टली राइडरहरूको अर्को कुरा के छ भने माइलेज चाहिँ एकदम कम छ भनेर भन्नु भइरहेको सुनिरहेको थियो भनेदेखि माइलेज चाहिँ 400 सिसीको बाइक हो, यसमा अब 22 टु 25 भन्दा माथि एक्सपेक्ट गर्न सकिने चाहिँ ढुक्क भएर बस्दा हुन्छ। सो मैले 8औं नम्बरमा राखेको छु बजाज डोमिनार 400। यो बजाजको डोमिनार 400 कुरा गर्नुपर्दाखेरि हेर्दाखेरि बाइक स्ट्रिट बाइक जस्तो देखे पनि यो चाहिँ टुरको लागि पनि त्यत्तिकै कम्फर्टेबल छ भनेदेखि हल्का फुल्का सानोतिनो लाइट अफ रोडको लागि पनि त्यत्तिकै राम्रो छ यो बाइक र सिटी राइडको लागि पनि त्यत्तिकै राम्रो छ। र यो डोमिनार 400को इन्जिन क्षमता कुरा गर्नुपर्दा 373.3 सिसीको इन्जिन रहेको छ भनेदेखि 40 पिएसको पावर चाहिँ 8600 आरपिएममा जेनेरेट हुने गर्दछ र 35 एनएमको टर्क चाहिँ 7000 आरपिएममा जेनेरेट हुने गर्छ, जुन कारणले गर्दाखेरि बाइकमा पावर चाहिँ मजाको फिल हुन्छ। अनि तपाईँ सस्तोमा राम्रो बाइक चढ्ने सोचिरहनु भएको छ, आफ्टर सेल सर्भिस पनि राम्रो सस्तो खोजिरहनु भएको छ भने यो डोमिनार तपाईँको लागि एकदमै राम्रो हुनसक्छ। र तपाईँले यसको सर्भिस सेन्टर चाहिँ नेपालको जुनसुकै कुनामा पनि पाउन सक्नुहुन्छ, किनकि यो बजाजको बाइक हो र बजाजको जतिको धेरै सर्भिस सेन्टर अन्त सस्तो पनि लाग्दैन मलाई नेपालमा। र तपाईँले यसको फिचर्सको कुरा गर्नुपर्दाखेरि स्लिपर एसिडेन्ट क्लच पाउनु नै हुन्छ, ड्युअल च्यानल एबिएस रहेको छ, सँगसँगै तपाईँले एलइडी डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ र तपाईँले कल र मोबाइलको नोटिफिकेसनहरू मजाले चेक गर्न सक्नुहुनेछ। र सँगसँगै अहिले आएको नयाँ डोमिनारमा टुरिङ एसेसरिजहरू पनि पाउन सक्नुहुन्छ, जसमा विन्डसिल्डहरू, पछाडिको क्यारी गार्डहरू चाहिँ तपाईँले इजिली पाउन सक्नुहुन्छ, जुन चाहिँ अलरेडी सोरुमले फिनिसिङ गरेर दिएको हुन्छ। र त्यो जुन क्यारी गार्ड र विन्डसिल्डको फिनिसिङ हेर्दा चाहिँ तपाईँले आफ्टर मार्केट हालेको जस्तो पनि देखिँदैन र सोरुमले चाहिँ यस्तो राम्रो प्रिमियम क्वालिटीको बनाएर पठाएको छ कि यो बाइक चाहिँ सायदै मलाई बजाजको सबैभन्दा राम्रो प्रिमियम सेगमेन्टको बाइक नै यही मात्र लाग्छ मलाई। र यसको पेट्रोल ट्याङ्कीको कुरा गर्नुपर्दा 13 लिटरको फ्युल ट्याङ्क रहेको छ भनेदेखि यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ 18 टु 25 मजाले पाउन सकिन्छ भनेदेखि अझ झन् यसमा डबल ब्यारल एक्जस्ट छ अहिले नयाँ आएको डोमिनारमा, जसको कारणले गर्दा रोडमा हिँड्दा पनि आवाज चाहिँ एकदम बेस्ट फिल हुने रहेछ। र सँगसँगै तपाईँले चाहिँ यसलाई नर्मल राइडको लागि पनि लिएर हिँड्न सक्नुहुन्छ र तपाईँ लङ टुर जाँदै हुनुहुन्छ भने पनि एकदम कम्फर्टेबल छ। बाइकको सिटको कुसनिङ पनि राम्रो छ र सिटको लेन्थ पनि एकदम लामो भएको कारणले गर्दाखेरि डबल लोड सिङ्गल लोड जहाँ जाँदा पनि एकदम सजिलो छ बाइक चाहिँ। तर यो बाइकको एउटा डिफेक्टिभ भनेको के हो भने अलिकति हेभियर साइडमा छ र यो बाइकमा चाहिँ नर्मल्ली तपाईँको अफ रोड टायर अथवा तपाईँको मल्टिपर्पज टायरहरू चाहिँ आउँदैन र रोड टायर्स नै आउने गर्दछ, जसको कारणले गर्दा रोडमा कुदाउँदा त मजा नै आउँछ भनेदेखि अलिकति स्लिपरी रोडहरूमा चाहिँ यो टायरमा तपाईँ जान सक्नुहुन्न र यसको लागि चाहिँ ड्युअल पर्पज टायर तपाईँले पछि आफ्टर मार्केटबाट हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र यो बाइकको कुरा गर्नुपर्दा 6,14,000 हाराहारी नेपाली मार्केटमा पर्न जान्छ। यतिको क्वालिटीमा चाहिँ 6,14,000 हजारमा यो बाइक पाउनु भनेको धेरै नै राम्रो हो जस्तो लाग्छ। र तपाईँ एकचोटि बजाजको कुनै पनि सोरुममा गएर टेस्ट ड्राइभ पनि गर्न सक्नुहुन्छ अथवा बजाज तिनकुनेमा भिजिट गरेर यो बाइकको बारेमा अझ धेरै बुझ्न सक्नुहुनेछ। र मेरो भिडियोको लास्ट लास्टमा आउँदाखेरि अब मैले कुन चाहिँ बाइक कस्तो मान्छेलाई रिकमेन्ड गर्ने त? तपाईँ यदि टेक लभर हुनुहुन्छ भने चाहिँ एकदमै टेक्नोलोजी फ्रेन्डली हुनुहुन्छ, टेक्नोलोजीलाई एकदमै एडप्ट गर्न सक्नुहुन्छ भने तपाईँको लागि CF Moto 450 MT चाहिँ एकदम राम्रो हुन सक्नेछ। र तपाईँ पर्फर्मेन्स र अफरोड खतरा हान्ने सोचिरहनु भएको छ, अनरोडमा पनि खतरा कुद्ने बाइक सोचिरहनु भएको छ भने KTM को 390 एडभेन्चर चाहिँ तपाईँको बेस्ट बाइक हुन सक्नेछ। र तपाईँलाई एकदम ठिक्कको वेट अनि त्यसपछि ठिक्कको प्राइसमा चाहिरहेको छ भने चाहिँ KTM adventure 250 पनि एकदम राम्रो हुन सक्नेछ। यो चाहिँ तपाईँ आफ्नो चोइस हो, यो चाहिँ मैले मेरो आफ्नो भ्यू पोइन्टबाट तपाईँहरूलाई भनिदिरहेको छु भनेदेखि तपाईँ यदि रिलायबल र रफ टेरेनको लागि युज गर्दै हुनुहुन्छ भने हिमालयनको 450 MT पनि एकदम राम्रो रहेको छ। बजेटमा चाहिँ एडभेन्चर बाइकहरू चढ्न चाहनुहुन्छ भनेदेखि हिरोको एक्सपल्स 4V 200 Pro चाहिँ एकदमै राम्रो हुनसक्छ हजुरलाई। भ्यालु फर टुरर भनेर चाहिँ मैले डोमिनार 400लाई राखिदिएको छु, किनभने यो चाहिँ एकदमै राम्रो छ बाइक, त्यो अघि नै मैले भनि पनि हालेँ यसको बारेमा अगाडि नै होइन। र तपाईँलाई प्रिमियम लुक प्लस एकदमै ब्यालेन्स भएको बाइक चाहिन्छ भने ट्रायम्फको स्क्र्याम्बलर 400 X चाहिँ तपाईँको एकदम राम्रो हुनसक्छ। यो चाहिँ किनभने धेरै अफरोड नजाने मान्छे, ठिक्कको अफरोड अनि नर्मली सिटीमा हिँडिरहनुहुन्छ, हल्का खाल्टाखुल्टीको लागि मात्र चाहिने हो भने स्क्र्याम्बलर 400 एकदमै राम्रो हुनसक्छ र प्रिमियम पनि छ यो बाइक चाहिँ अरू बाइकको तुलनामा। र अर्बन प्लस लाइट एडभेन्चरको लागि तपाईँलाई चाहिरहेको छ भने चाहिँ सुजुकीको भी स्ट्रम 250 चाहिँ राम्रो हुनसक्छ। तर यो बाइकको चाहिँ सर्भिस सेन्टरहरू यताउति त्यस्तो धेरै एकदम मार्केटिङ भइरहेको छैन र सँगसँगै अब यो बाइकले चाहिँ लङ टर्ममा तपाईँलाई कतिको हेल्प गर्छ गर्दैन त्यो कुरा त बुझ्नु जरुरी नै छ भनेदेखि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यसको बारेमा पनि तल कमेन्ट गरिदिनु होला र तपाईँलाई कुनै बाइकको बारेमा जिज्ञासा छ भने त्यो कुरामा पनि कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै गएर सब्सक्राइब गर्नु होला। जाँदा जाँदै तपाईँको फेभरेट बाइक चाहिँ कुन चाहिँ हो तल कमेन्ट गर्नु होला र तपाईँको ड्रिम बाइक पनि कुन चाहिँ हो त्यो पनि तल कमेन्ट गर्नु होला। र यस्तै यस्तै भिडियोको लागि मलाई अहिले नै सब्सक्राइब गरेर राख्नु होला, जहाँ चाहिँ तपाईँले बाइक रिभ्यूदेखि मेरो डेली मोटो भ्लग पनि पाउन सक्नुहुनेछ। डेली मोटो भ्लग त त्यति राम्रो नहोला मेरो, तर बाइक रिभ्यू चाहिँ सकेसम्म राम्रो दिने कोसिस गरिरहेको छु। र आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँको HKS46, धन्यवाद।